ए बजार ढिलो भइसक्यो। ओ बाबा, म एकछिन बजार गएर आउँछु ल, बजार जाने काम छ कि हतारमा।
उता जाँदाखेरि नि यो मैला छ कि यो लगेर पर खोल्सातिर फालिदिनु नि ल।
कहाँ कहाँ फाल्नु यो चाहिँ अब हिँड्ने बेलामा यो झमेला कहाँ कहाँ फाल।
लानु लानु, पर खोल्सातिर लगेर फालिदिइराख्नु नि, अनि जानु ल।
ए ल हुन्छ, अब के गर्नु, हतार भएको के भन्छ भन्छ तपाईँ पनि यत्तेरिका मलाई हतार भएको बेलामा।
आहा, यो दाजुले त मैला फ्याँक्दैछ कि के हो? दाजु, दाजु, हेलो दाजु, यता आउनुहोस् त।
हजुर,
तपाईँले यो बोरामा के लिएर फ्याँक्नुभयो?
मैला मैला मैला
अनि यसरी मैला यसरी झोडातिर कसरी फ्याँक्नु भएको? तपाईँ त एकदम पढे लेखी देख्दैछु त।
होइन, यहाँ के हुन्छ यहाँ फाल्दा चाहिँ?
कहाँ हुन्छ हौ दाजु? यहाँ हेर्नुहोस् त, यो झोडामा यो के हो?
तपाईँलाई के भयो मैला फाल्दा तपाईँलाई के हुन्छ?
हेत्तेरी, यहाँ हेर्नुहोस्, यसरी झोडामा लिएर मैला फ्याँक्ने हो? त्यत्तिकै पनि अहिले पानी परेर बाटोघाटो बन्द भइरहेको छ सबै।
तपाईँको झोडा यो, तपाईँको के हो यो? तपाईँ यहाँ फाल्दा तपाईँलाई के प्रब्लम हुन्छ?
हेर्दा त एजुकेटेड देख्छ त हौ। आम्मामामा, कसरी चाहिँ यसरी फ्याँक्छ तपाईँले? त नगर्नुहोस् न, टिप्नुहोस्।
होइन नि, किन टिप्नु त्यो?
होइन, अनि टिप्नुहोस् न।
म टिप्दिनँ, म यहाँ सधैँ मैला फाल्छ, बाहिर बाहिर फाल्छ, म आउँदिनँ।
यहाँ आउनुहोस्, यहाँ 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 आउनुहोस्, आउनुहोस्, आउनुहोस् यहाँ।
तपाईँ कस्तो कुरा गरेको? म फाल्दिनँ, तपाईँलाई इच्छा छ फाल्नु, तपाईँ फाल्नु, म फ्याँक्दिनँ।
यो मैला टिप्नु, यसरी झोडामा फ्याँक्ने हो?
चुप लागेर घरमा बसेर के केटाहरू बाजिबस्छ बाटो बाटो जर गयो,
अहिले यत्रो सरसफाइ चलिरहेको छ, कस्तो
अरे के बाजिरहेको यिनीहरू चाहिँ केटाहरू के?
म फाल्दिनँ।
ओ बहिनी भाइ एकछिन आउ त यहाँ, के भयो?
मैले हामी सधैँ यहाँ फाल्छ,
यो दाजु यस्तो एजुकेटेड देख्छ, मैला
घरमा गएर खाना पकाउनु गएर म चाहिँ बाजिबस्छ, घरमा गएर खाना साना पकाएर बाटो बाटो बाजी हिँड्छ म त।
छक्कै पर्छु क्या म त। आम्मामा के भयो तपाईँ अब किन बाजी बस्नु भएको?
मलाई
यस्तो छ मैला हेर्नुहोस् त, यहाँ यस्तो एजुकेटेड देखिरहेछ सर, यहाँ यत्रो मैला लिएर खोल्सामा फ्याँक्छ सर। अलिक सम्झाइदिनुहोस् न सर।
तपाईँ कस्तो खालको मान्छे अन्त? तपाईँको यस्तो बुद्धि छैन क्या हो?
होइन, म हामी सधैँ यहाँ फाल्छ नि त, ऊ पो आएर के भन्छ
त्यसरी झोडा नालातिर मैला फाल्नु हुँदैन भनेर याद छैन तपाईँलाई? हँ? तपाईँले चाहिँ समाजको लागि तपाईँ धप्पा हुँदैछ के हो? त्यत्रो बजार भयो, गाउँ समाज भयो, सबै सबै सुन्दर सफा राख्नुपर्छ भनेर याद छैन? तपाईँ अझै ल्याएर खोल्सामा फाल्यो मैला। बहिनीले यता बहिनीले भनेको कुरा राइट है।
फेरि उल्टै मलाई गाली गर्छ सर।
यसरी खोला नालातिर झडातिर फाल्नु हुँदैन, यो ब्लक हुन्छ, पहिरो चल्छ।
होइन, हामी यहाँ सधैँ फाल्छ नि त, बगाएर लगिहाल्छ भनेर मैले चाहिँ त्यहाँ फालिदिएको नि त।
अन्त
हौडेमा त होइन, के होइन, के गर्नु, के भन्नुहोस् न, भन्नु
त्यस्तो हौडे भनेर हुँदैन नि। तपाईँ अहिलेसम्म एजुकेटेड भएको छैन क्या हो? कस्तो खालको मान्छे छ तपाईँ? गएर त्यो टिपेर ल्याउनुहोस्, जानुहोस् त, जानुहोस् न, म तपाईँलाई फेरि राम्रो गर्दिनँ, जानुहोस् जानुहोस् छिटो।
टिप्नुहोस्, आउनुहोस्, आउनुहोस्, यहाँ टिपिहाल्नु।
कस्तो खालको मान्छे, म छक्कै पर्छु। मान्छेहरू अझै पनि मैलाहरू यसरी फाल्नु हुँदैन, अब जुन चाहिँ डस्टबिनतिर हाल्नुपर्छ।
जबरजस्ती टिप्नु लगाउँछ।
सुन्दैन नि दाजु, ल आइन्दादेखि यस्तो नगरौँ।
कस्तो खालको मान्छे, अचम्म लाग्छ म।
यहाँ हेर्नुहोस् न सर, यत्रो मैला फ्याँक्छ।
अन्त यो त तपाईँले एउटा डस्टबिन हाल्नु पऱ्यो नि त, कहाँ यसो यो यतिर लिएको तपाईँले?
डस्टबिन थिएन कि सर, अन्त मैले यहाँ बाटोमा आउँदा आउँदै हालिदिइहालेको नि जङ्गलमा।
यो लगेर यो बोक्नुहोस्, अब यो लगेर पर कहाँ छ त्यहाँ लगेर हाल्नुपर्छ, यसो गर्नु हुँदैन है।
खैदिनुहोस् मलाई। हुन्छ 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 हुन्छ, सधैँ हामी त्यसो गर्छ कि, अबदेखि उयो गर्छु नि त, मैले बुझेँ बुझेँ।
तपाईँले धन्न देख्नु भएछ, हेर्नु त।
हजुर, तर होइन, उहाँ बुझेकै मान्छे नै रहेछ कि सर, कुनि किन यस्तो भएको छ?
होइन मलाई पनि
अब त्यत्रो वार एन्ड वेस्ट भने त्यत्रो अभियान चलिरहेको छ, तपाईँ कसो नबुझेको?
होइन मलाई हजुर, हुन्छ हुन्छ हुन्छ। हतार भयो कि त्यति बेला फेरि ढिलो गरिदियो नि मलाई पनि उयो भयो, तपाईँलाई सरी सरी, म उयो गर्छु नि ल, नरिसाउनु।
हतार होइन नि, त्यस्तो सोच्नु हुँदैन नि। आइन्दा यसो नगर्नु है, म सिधा भनिदिएको म।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, म डस्टबिनमा हालेर फालिदिन्छु बहिनी,
लु जाउँ हिँड्नु,
हुन्छ, होइन, हुन्छ।
नरिसाउनुहोस् ल, हुन्छ, सरी सरी, हुन्छ हुन्छ।
लु तपाईँले राम्रो देख्नु भएछ, पर लगेर हाल्नुहोस्। सरम पनि लाग्नुपर्ने हो, एकदमै राम्रो हो नि त हौ, होइन?
र सर तपाईँले भनेको कुरा मन पऱ्यो मलाई, साँच्ची भनेको। हजुर हजुर, राम्रो रहेछ।
यसरी जतासुकै झोडातिर फाल्दैन, नालीतिर फाल्दैन हो।
हजुर हुँदैन, मैले पनि सोचेको थिइनँ हो।
यो डस्टबिन छ, यसरी टक्कै हो, यसरी हाल्यो भने चाहिँ हाम्रो जिएमसीहरू आएर टक्कै राख्छ।
हजुर हजुर हजुर, मैले
कुरा बुझ्नुभयो होला नि?
हजुर हजुर हजुर
यसरी हामीले कहिले पनि फाल्दैन। कुरा बुझ्नुभयो?
बुझेँ बुझेँ, हजुर बुझेँ बुझेँ।
अब चाहिँ बुझ्नुभयो लु,
अब त मैले पनि उयो गरेँ हो, तपाईँको सबैलाई भन्छु अरूलाई पनि।
कुरा बुझ्नु। अबदेखि चाहिँ अरूलाई पनि भन्नुहोस्, यसरी कहिले पनि झोडा नालातिर नालीतिर भयो जतासुकै फाल्नु हुँदैन।
हजुर हुन्छ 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 हुन्छ, thank you, हुन्छ हुन्छ हुन्छ,
कुरा बुझ्नुभयो? यो चाहिँ हाम्रो समाजमा चाहिँ एकदम यो कुरा चाहिँ हामीले म्यान्डेटरी राख्नुपर्छ। कुरा बुझ्नुभयो?
हजुर बुझेँ बुझेँ, हुन्छ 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 हुन्छ।
हुन्छ, त्यसो भने ल तपाईँ पनि जानुहोस्, म पनि जान्छु। हेलो नमस्ते, म पहलमान सुको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज चाहिँ ल्याएको छु। र यो मेसेज चाहिँ के छ भने चाहिँ हामीले होइन मैलाहरू जताततै नफालौँ भन्ने है। अब जस्तै हाम्रो कतिपय मानिसहरूले होइन मैलाहरू यसो झाडातिर खोलातिर है नालातिर फ्याँकिरहेको हुन्छ, बाटोतिर फ्याँकिरहेको छ। यसरी चाहिँ हामीले है मैला नफालौँ भन्ने विषयले यो भिडियो बनाएको छु हजुरलाई है। र यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक गरिदिनुहोस् भन्ने म आशा राख्न चाहन्छु। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनलाई माफी माग्न चाहन्छु। Thank you.